स्वास्थ्य सेवा सम्बन्धी सूचना पाउने कुरा होला, त्यो विषयमा जानकारी पाउने, शिक्षा पाउने अथवा चाहिँ त्यो विषयमा थप उत्सुकता पूर्ति गर्नका लागि चाहिँ भनौँ न मनोसामाजिक सहायता अथवा चाहिँ सपोर्ट अथवा परामर्श लिने त्यो कुराहरूमा चाहिँ अलिकति अप्ठ्यारो भएको अवस्थाहरू चाहिँ हुनसक्छ। यद्यपि भनौँ न समग्रमा हेर्दाखेरि सवालहरू उही हुन्, तर केही अपाङ्गताले गर्दाखेरि थप सवालहरू चाहिँ हुन सक्छन् उहाँहरूका।
हजुर, यस्ता सवालहरूमा चाहिँ यसलाई एड्रेस गर्नलाई भनौँ न, यसलाई ग्राह्यता दिनलाई भनौँ, सेवा दिनका लागि चाहिँ चुनौतीहरू कतिको छ अथवा सेवा प्राप्त गर्नलाई चुनौतीहरू कतिको छ तपाईँहरूको आफ्नै भोगाइमा अथवा हुन्छ नि साथीहरूको सुन्नुहुन्छ होला, डिस्कसन गर्नु, छलफल गरिराख्नुहुन्छ होला आफ्नो समूहमा होइन, के छ यसको चुनौतीहरू चाहिँ?
अब म यो अपाङ्गताको क्षेत्रमा काम गर्न थालेको लगभग 10 वर्ष जस्तो भइसक्यो होइन। त्यसपछि यो अपाङ्गताका विभिन्न सवालहरूमध्येमा यौन तथा प्रजनन स्वास्थ्यका सवालहरूमा काम गर्न थालेको पनि लगभग 6-7 वर्ष भइसक्यो। यो बिचमा सयौँ हजारौँ अपाङ्गता भएका व्यक्तिहरू अथवा किशोर किशोरीहरू, युवाहरू, दम्पतिहरू अथवा चाहिँ त्यसमा पनि दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूसँग पनि प्रत्यक्ष रूपमा साक्षात्कार गर्ने, उहाँहरूका कुराहरू सुन्ने, उहाँहरूका समस्या, अप्ठ्यारा, चुनौती, भोगाइहरू।